मेष राशि।
मेष राशिको लागि 12औं सूर्यको प्रभाव रहनेछ। यो समयमा सामान्य मुद्दा मामिला, झैझगडा, मानसिक तनाव, अपरेसन या चोरी हुने, हराउने या कुनै घटनामा आफू फसिन सक्छ। एकदमै सतर्क रहनुहोला। आफूले नखाएको विष तपाईँलाई लाग्न सक्छ। अरूले तपाईँलाई आरोप प्रत्यारोप लगाउन सक्छन्। समाजमा तपाईँको इज्जत प्रतिष्ठा घट्न सक्छ। एकदमै संयम र सतर्क रहनुपर्ने समय देखिएको छ। तेस्रो भावबाट बृहस्पतिको भ्रमण रहँदा केही भाग्यले सपोर्ट गरे पनि अन्ततोगत्वा तपाईँको हार हुनेछ। तपाईँ जस्तोसुकै परिस्थितिबाट पनि बच्नुपर्ने अवस्था देखिएको छ। त्यसकारण मेष राशि हुने व्यक्तिको लागि चैत्र महिना निकै घातक हुन सक्छ। तपाईँ जति संयम, धैर्य र सतर्क रहनुहुन्छ त्यति नै तपाईँको पक्षमा समयले, भगवानले, प्रकृतिले तपाईँलाई उपहार दिनुहुनेछ र तपाईँका हरेक समस्याबाट तपाईँ जुझ्न र भाग्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, सरकारी सेक्टरमा हुनुहुन्छ त्यहाँ भने केही लाभ हुन सक्छ, नामहरू निक्लन सक्छ या लामो समयदेखिको केही समस्याबाट भने तपाईँ छुटकारा पाउन सक्ने सम्भावना देखिएको छ। बाँकी काली भगवती, भैरव भगवानको उपासना गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई ईश्वरले रक्षा गर्नुहुनेछ।